उनको हिम्मत, आत्मविश्वास र सधैँ मुस्कुराउँदै हिँड्ने स्वभावले धेरैको ध्यान खिचेको छ। यो भिडियोमा उनको साहसको कारण, उनको मुस्कान पछाडिको मनोविज्ञान र उनको राजनीतिक बलको विश्लेषण गर्दै उनको व्यक्तित्व र प्रभावबारे विस्तृत रूपमा चर्चा गर्नेछौँ। रवि लामिछानेको हिम्मत र साहसको कारण। पत्रकारिताबाट प्राप्त अनुभव। रवि लामिछानेले आफ्नो करियरको सुरुवात एक टेलिभिजन प्रस्तोताको रूपमा गरेका थिए। उनले न्युज 24मा सिधा कुरा जनतासँग कार्यक्रम मार्फत सर्वसाधारणका समस्यालाई उठान गरेर चर्चा कमाए। उनले ठगी, भ्रष्टाचार र सामाजिक अन्यायका मुद्दाहरूलाई साहसिक रूपमा प्रस्तुत गरे, जसले उनलाई जनतामाझ लोकप्रिय बनायो। सन् 2013मा उनले 60 घन्टाभन्दा बढी समयसम्म निरन्तर टेलिभिजन अन्तर्वार्ता चलाएर गिनिज वर्ल्ड रेकर्ड बनाएका छन्, जसले उनको दृढता र आत्मविश्वासलाई झल्काउँछ। यो अनुभवले उनलाई कठिन परिस्थितिमा पनि डटेर सामना गर्ने हिम्मत प्रदान गरेको देखिन्छ। जनताको विश्वास र समर्थन। रविको साहसको प्रमुख स्रोत उनको पछाडि उभिएको जनताको ठूलो समर्थन हो। उनको कार्यक्रम सिधा कुरा जनतासँग मार्फत उनले सर्वसाधारणका गुनासालाई सम्बोधन गरे, जसले उनलाई जनताको हिरो बनायो। 2079को प्रतिनिधि सभा निर्वाचनमा चितवन 2बाट 49,264 मत प्राप्त गरी उनले नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठ र नेकपा एमालेका कृष्णभक्त पोखरेललाई 34,312 मतले पराजित गरे। यो जितले उनको लोकप्रियता र जनताको विश्वासलाई पुष्टि गर्छ, जसले उनलाई सधैँ आत्मविश्वासका साथ अघि बढ्न प्रेरित।